दुई लेनको सूर्यविनायक धुलीखेल सडकलाई 6 लेनको द्रुत मार्गमा परिमार्जित गर्न लागि छ। काठमाडौँलाई चीनको नाकासम्म जोड्ने यो अरनिको राजमार्गको 16 किलोमिटर सडक झन्डै 10 अर्ब रुपैयाँमा स्तरोन्नति हुँदैछ। बीचमा 6 लेनको मोटरेबल फास्ट ट्र्याक र दुवै साइडमा सर्भिस लेन पनि हुनेछ। जाम नभएको स्थितिमा कोटेश्वरबाट सूर्यविनायक पुग्न 15 मिनेट लाग्दछ भने सूर्यविनायकबाट धुलीखेल पुग्न 30 मिनेट जति लाग्दछ र सडक स्तरोन्नति भएपछि भने कोटेश्वरबाट धुलीखेल केवल 30 मिनेटमै पुग्न सकिनेछ। साँगा खण्डमा सुरुङ मार्ग बनाइने भनिएको थियो, तर खर्च लागत अत्याधिक हुने भन्दै त्यो प्रस्तावलाई बहिष्कार गरिएको थियो। सूर्यविनायक साँगा खण्ड आशिष कुमार श्रेष्ठ, बन्धन भगवती जेबीले पाएका छन् भने साँगा धुलीखेल खण्ड लामा कन्स्ट्रक्सन कम्पनीले पाएको छ। वर्तमानमा सूर्यविनायक साँगा खण्डको भौतिक प्रगति 19% पुगेको छ भने साँगा धुलीखेलको 25% भौतिक प्रगति पुगेको छ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक भक्तपुरबाट। र सधैँको जस्तै आज पनि हामी सूर्यविनायक धुलीखेल सडक एक्सपान्सनको पछिल्लो अवस्था हेर्न आएका छौँ। र हामी सूर्यविनायकमा देख्दैछौँ यो पहिलो कन्स्ट्रक्सन साइट र अहिले चाहिँ यो कलभर्ट निर्माणको काम अघि बढिरहेको छ। हामी देख्छौँ कामदारको उपस्थिति। सूर्यविनायकमा यो कलभर्ट निर्माणको काम अघि बढिरहेको छ। जगाती पुलबाट अब हामी बाचामारी बस स्टप हुँदै बाँसबारी क्षेत्रमा पुग्नेछौँ। र सो क्रममा आजको यो भिडियोमा हामी सूर्यविनायकबाट धुलीखेल खण्डको पछिल्लो अवस्था कस्तो छ त्यो देखाउनेछौँ। र हामीलाई सर्वविदितै छ, यो सडक परियोजना चाहिँ दुई भागमा विभाजित गरी काम अघि बढाइएको छ। पहिलो खण्डमा चाहिँ सूर्यविनायक साँगा खण्ड रहेको छ भने दोस्रो खण्डमा साँगादेखि धुलीखेल खण्ड रहेका छन् र दुवै खण्ड छुट्टा छुट्टै ठेकदारले काम अघि बढाइरहेका छन् र विगत एक वर्षदेखि काम अघि बढिसकेको छ र अब यो प्रोजेक्टको डेडलाइन सिद्धिनलाई 2 वर्ष बाँकी छ। र बाचामारी बस स्टप कटेपछि अहिले हामी आएका छौँ बाँसबारी भक्तपुर क्षेत्रमा र हामी दृश्य देख्न सक्छौँ। यता दायाँ बायाँ टेवा वाल लगाइसकेको अवस्था छ भने माटोलाई चाहिँ सम्माएर अब सडकको लेभलमा ल्याउन भने बाँकी नै छ। र बाँसबारी क्षेत्रबाट अब हामी माथि नलिन चोकतर्फ लाग्दैछौँ र स्थिति के छ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र अब हामी नलिन चोकतर्फ आइसक्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ नालाहरू राख्ने काम अघि बढिरहेको छ नलिन चोक क्षेत्रमा। र नलिन चोक क्षेत्रमा हामी देख्न सक्छौँ अझै यो पुराना घरहरू भत्काउन बाँकी नै रहेको छ र यता पनि अब सडकलाई चाहिँ सम्याउने काम अघि बढिरहेको दृश्य हामी देख्न सक्छौँ। र हामी यता दायाँ साइडमा हेर्न सक्छौँ यो नलिन चोक समीपको यो भाइरल प्लटिङ, विशाल प्लटिङ रहेको छ यो भक्तपुरको। र अब हामी नलिन चोकबाट माथि पलासेतर्फ लाग्दैछौँ र पलासेपछि साँगा भन्ज्याङ आउनेछ। र यता पलासेमा पनि हामी देख्न सक्छौँ यो टेवा वाल लगाइसकेपछि बाटोलाई चाहिँ सम्याउने काम बाँकी छ भने यो नालाहरू पनि अब जोड्न बाँकी नै छ। र अब हामी पलासेबाट बिस्तारै उकालिँदै साँगा भन्ज्याङतर्फ लाग्दैछौँ। र पछिल्लो समय यानि हामी लगभग एक महिना अगाडि आएका थियौँ यो सडक खण्डमा भिडियो अपडेट गर्न र सो क्रममा साँगा भन्ज्याङमा अलिअलि काम सुरु भएको थियो, तर अहिले कस्तो भइरहेको छ त्यो पनि हामी हेर्नेछौँ। र झट्ट हामी यहाँबाट हेर्दा चाहिँ अलिकति काम भएको जस्तो देख्न सक्छौँ। र यो साँगा भन्ज्याङको यो तल्लो भागमा पनि यसरी यो कलभर्टहरू बनाएर चाहिँ काम अघि बढिसकेको छ भने यता दायाँतिर भिरहरू कटान गरिएको छ, टेवा वाल लगाइएको छ। र पहिलाको अपडेटभन्दा यहाँ चाहिँ अलिकति धेरै नै काम भएको हामीले देख्यौँ र स्पेसली हिल कटिङका कामहरू धेरै भएको हामीले पायौँ। र यहाँ देख्न सक्छौँ विशाल टेवा वाल पनि धमाधम चाहिँ कामदारहरू लगाउँदै हुनुहुन्छ यहाँ। र यता हेर्न सक्छौँ अर्को कलभर्ट जुन चाहिँ बनिसकेको अवस्था छ भने अब यसलाई चाहिँ माटोले पुरेर बाटो बनाउनु पर्ने देखिन्छ। र यता यो भित्ता साइडमा पनि अब काट्न सुरु गरिसकेको अवस्था छ, माथि हामी देख्न सक्छौँ। र यता तल खोँच साइडमा पनि बाटो चाहिँ कम्प्रेस गर्ने काम चाहिँ अघि बढेको रहेछ। र साँगा भक्तपुरको दृश्य यस्तो छ, हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ यो हिल कटिङ चाहिँ पहिलाको भन्दा धेरै गरिसकिएको छ।
र साँगा साइडमा पनि पहिलाको तुलनामा हामीले धेरै काम देख्यौँ। पहिला यो खोज साइडमा पनि यसरी टेवा वाल लगाउने काम चाहिँ धमाधम अघि बढेको थिएन र अहिले छ। र अलि अगाडि पनि हामी देख्न सक्छौँ काम धमाधम भइ नै रहेको छ। र हामी अगाडि देख्न सक्छौँ साँगाको यो झोलुङ्गे पुल। र अब हामी साँगाको माथिल्लो भागमा आइसकेका छौँ। र साँगा चाहिँ अहिले यस परियोजना अन्तर्गत काम चाहिँ अलिकति द्रुत गतिमा अघि बढाइएको रहेछ र त्यो चाहिँ हामीलाई महसुस भयो अहिले। र हामी यहाँ पनि देख्न सक्छौँ यो गहिरो खोजमा पनि अहिले बाटो समाउने काम भइरहेको छ भने तलैबाट चाहिँ टेवा वाल ल्याइएको छ। र अब हामी साँगाको माथिल्लो भागमा आइसकेका छौँ। बनेपा नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ बोर्ड हामी देख्न सक्छौँ भने अब हामी भक्तपुर जिल्लालाई छोडेर काभ्रे पलाञ्चोक जिल्लामा प्रवेश गरेका छौँ। र यसै परियोजना अन्तर्गत यो अब साँगा धुलीखेल खण्ड चाहिँ दोस्रो खण्ड हो र यसको काम चाहिँ कस्तो गतिमा अघि बढिरहेको छ र पहिलाको तुलनामा काम के कसरी अगाडि बढिरहेको छ हामी देखाउँदै अघि बढ्नेछौँ। र अहिले हामी आएका छौँ साँगा बजारमा र हामी देख्न सक्छौँ यता साँगाको माथिल्लो बजारबाट तल ओर्लँदाको यस्तो दृश्य। र हामी देख्न सक्छौँ यहाँ टेवा वाल लगाउने काम भइरहेको छ र यसरी काम राम्रै गतिमा अघि बढेको पाइयो। पहिलो खण्ड सूर्यविनायक धुलीखेलमा चाहिँ हामीले स्पेसल्ली साँगा खण्डमा चाहिँ अलि जोडतोडका साथ काम अघि बढेको देख्यौँ भने अन्य क्षेत्रहरूमा चाहिँ ठिकठिकै छ काम र प्रशस्त कामदारहरूको उपस्थिति हामीले देखेनौँ। र त्यसो भन्दै अहिले हामी यो दोस्रो खण्ड यसै परियोजनाको यो दोस्रो खण्ड साँगा धुलीखेलमा छौँ। र यदि यस्तै यस्तै कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रो देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र साँगा क्षेत्रमा हामी देख्न सक्छौँ र यसरी बायाँ साइडमा लगभग पिच गर्नको लागि एकदम तयारी चाहिँ हुँदैछ र सम्भवतः यो साँगा क्षेत्रमै यो सडक परियोजनाकै पहिलो परीक्षण पिच हुने स्थान चाहिँ हामीलाई यो लाग्दछ। र अब हामी महादेव खोला समीप आइसकेका छौँ र यस सडक परियोजना अन्तर्गत तीनवटा खोलाहरू पर्दछन् यस क्षेत्रमा। सुरुमा जागती, दोस्रोमा महादेव र तेस्रोमा चाहिँ बनेपा समीपको पुण्यमाता खोला। र यी तिनै खोलामा चाहिँ अत्याधुनिक आरसीसी ब्रिज बनाइनेछ यसै परियोजना अन्तर्गत। र यता पनि देख्न सक्छौँ हामी दायाँ बायाँ अब चाहिँ सडकले चाहिँ एउटा रूप लिन थालेको। र जनागल क्षेत्रमा हामी आएका छौँ अहिले, जनागल काभ्रे। र स्थिति यस्तो छ, जनागलमा चाहिँ ठिकठिकै काम अघि बढेको छ र पहिलाको तुलनामा यहाँ चाहिँ खासै त्यति प्रगति भएको हामीले पाएनौँ। र पुल बजार समीप हामी आइसकेका छौँ अब। र बनेपाभन्दा अगाडिको स्थान यो पुल बजार। र पुल बजारमा हामी देख्न सक्छौँ बायाँ दायाँ दुवैतर्फ चाहिँ टेवा वाल लगाएर चाहिँ यसरी नालाहरू पनि जडान गरिसकेको अवस्था छ। र यो क्षेत्रमा पनि अलिकति कामको प्रगति भने देख्न पाएका छौँ हामीले अहिले। र हालसालै बाढी आएको जस्तो देखिएको छ यो पुण्यमाता खोलामा। र हामी अहिले बनेपा बजार प्रवेश गरिसकेका छौँ र प्रवेश बिन्दुमा भने हामीले काम देखेनौँ। र काम गर्नलाई खासै गाह्रो नभए तापनि, घर टहराहरू भत्काउन नपरे तापनि, अलरेडी ओपन स्पेस हुँदा हुँदै पनि काम भने अहिले खासै अगाडि बढाइएको छैन यो बनेपा बजारको प्रवेश बिन्दुमा। र हामी देख्न सक्छौँ यो बनेपाको प्रवेश बिन्दु बजारमा चाहिँ काम भएको थिएन, तर यता बनेपाबाट धुलीखेल जाँदाको लगभग अन्तिम अन्तिम बनेपा बजारको अन्तिम स्थानमा चाहिँ यसरी काम अघि बढिरहेको छ। र अहिले खन्ने काम र टेवा लगाउने कामको चाहिँ प्रारम्भ भएको छ बल्ल। र यसरी बनेपाबाट अब हामी बुडोलतर्फ लाग्दाको दृश्य यस्तो छ। र बनेपा बजारको यो पुछार क्षेत्रमा चाहिँ यसरी चाहिँ भर्खर टेवा लगाउने काम अगाडि बढेको रहेछ र लगभग एक महिना अगाडि चाहिँ यहाँ काम भएको थिएन र त्यो हिसाबमा चाहिँ अब बनेपा बजारमा पनि काम सुरु हुनेछ भन्ने चाहिँ हामीलाई लागेको छ। र बनेपा बजार समाप्त भएसँगै अब हामी बुडोल क्षेत्रमा लागेका छौँ र बुडोलमा पनि हामीले देख्न सक्छौँ ठुलो टेवा लगाएको छ यो दायाँ साइडमा। र यहाँ चाहिँ पहिल्यै काम भइसकेको थियो तर यसरी सम्पन्न भएको थिएन र अहिले यहाँ पनि टेवा लगाउने काम सम्पन्न भएको छ भने बायाँ साइडमा अझै काम भएको छैन। र 28 किलो समीप हामी देख्न सक्छौँ यो कलभर्ट निर्माण भएको ठाउँमा र यहाँ केही भाँसिएको अवस्था छ र सायद यो हिजो परेको पानीले पनि हुनुपर्दछ। र अब हामी 28 किलो काभ्रेमा चाहिँ आएका छौँ र अहिले सडक चाहिँ एकदमै धुलामय छ र कन्स्ट्रक्सन वर्क प्लस हिजो परेको पानीले चाहिँ बनाएको बाटोमा हिलोको कारण आज चाहिँ बुरुरै मजाले धुलो उडेको छ। र 28 किलो मुख्य बजार हामी आइसकेका छौँ र अब 28 किलोबाट उता धुलीखेल लाग्दाको दृश्य कस्तो छ, धुलीखेल बजारमा के कस्तो काम भएको छ त्यो पनि हामी देखाउनेछौँ। अब हामी 28 किलोबाट उकालिने क्रममा छौँ र बनेपा नगरपालिका यहाँहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछ भन्ने बोर्ड देख्यौँ हामी। अब चाहिँ बनेपा नगरपालिका समाप्त भएर अब धुलीखेल नगरपालिका सुरु भएको छ। अहिले हामी धुलीखेल बजारमा आइसकेका छौँ र धुलीखेलमा पनि बायाँ दायाँ दुवैतर्फ काम भइसकेका छन् र अब बाटो सम्याउन मात्रै बाँकी रहेको छ। र यसरी आजको यो भिडियोमा हामीले पहिलो खण्ड अन्तर्गत सूर्यविनायकदेखि साँगाको खण्डमा चाहिँ स्पेसली साँगाको खण्डमा चाहिँ धेरै काम भएको पायौँ र साँगाबाट धुलीखेल आउँदातर्फ पनि काम राम्रै भएको पायौँ। यद्यपि यी दुवै खण्डमा कामलाई चाहिँ तीव्रता दिएको चाहिँ हामीले पाएका छैनौँ। काम ठिकठिकै अगाडि बढेको छ, सन्तोषजनक छ, तर द्रुत गतिमा अथवा एकदम हतार हतारका साथ एकदम छिटो छिटो चाहिँ काम भएको छैन भन्दै आजको लागि हामी यो भिडियो यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद अनि जय नेपाल।